The wait is over. इन्डियामा मोस्ट अवेटेड, जुन नेपालमा पनि अहिले चलिरहेको छ, के त भन्दाखेरि भिडा र भिडाको प्लस हामीसँग इलेक्ट्रिक स्कुटर आइसकेको छ, त्यो पनि मात्र हिरो सोरुम ज्ञानेश्वरमा। दुईवटा भेरिएन्टमा उपलब्ध हामीसँग यो स्कुटर रहेको छ भने एउटा गो भेरिएन्ट रहेको छ, जुन रहेको छ 2,79,900 भनेपछि भिएक्स टू प्लस पनि रहेको छ, जुन रहेको छ 3,79,900। प्राइस र स्पेसिफिकेसनहरू बुझ्नलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Yes guys, welcome back to another exciting episode Nepal Hunt. I hope सदा सन्चै हुनुहुन्छ होला र म पनि आज सन्चै छु। The most awaited भन्दा नि केही फरक नपर्ला। If in case हजुरहरू इलेक्ट्रिक दुनियाँमा घुस्न चाहनुहुन्छ र आजकल त धेरै नै चलिरहेको छ इलेक्ट्रिक है, पेट्रोल स्कुटर देखेर वाक्क दिक्क प्याक्क हुनुभयो र चाइनिज स्कुटर देखेर पनि वाक्क दिक्क प्याक्क हुनुभयो भने चाहिँ यो इलेक्ट्रिक स्कुटर पनि जुन इन्डियन कम्पनी रहेको छ हिरोको मोटोकर्पले हाम्रो यो नेपालमा दुईवटा भेरिएन्ट भित्राइसकेको छ है। देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ हिरोको ज्ञानेश्वर सोरुम, जुन तपाईँको काठमाडौँको कोर सिटी एरियामा रहेको छ। If in case हिरोको कुनै पनि प्रिमियम प्रडक्टहरू चाहिएको छ भने मैले स्क्रिनमा मनिष ब्रदरको नाम राखिदिएको छु, नम्बर राखिदिएको छु। उहाँ एकदम मजाको हुनुहुन्छ, डिस्काउन्ट तपाईँले स्पेसल पाउन सक्नुहुन्छ है। हिजोको दिनमा एक्सपल्स 210 अथवा एक्सट्रिम 125 लन्च हुँदाखेरि पनि मैले गरेको थिएँ, धेरैजना आइदिनु भएको र हुनुहुन्छ है। ज्ञानेश्वर चोक यही भइहाल्यो, रातापुल जाने बाटोको लेफ्ट साइडमा अर्को एउटा राम्रो पक्ष, यहाँबाट भित्र छिर्ने बित्तिकै उहाँहरूको सर्भिस सेन्टर पनि नजिकै रहेको छ है। दुईवटा भेरिएन्टमा आउने यो इलेक्ट्रिक स्कुटर हामीसँग एउटा रहेको छ भिएक्स टू प्लस, जुन पाँचवटा कलर अप्सनमा आउँछ भने अर्को एउटा भिएक्स टू गो नै भइहाल्यो है। यो दुईवटा भेरिएन्टमा आउँछ हजुरलाई। चाबी चाहिँ हामीले यस्तो टाइपको वेब की पाउन सक्छौँ। फेरि पनि भन्न चाहन्छु, if in case हजुरहरू इलेक्ट्रिकको दुनियाँमा अब घुस्न चाहनुहुँदै हुनुहुन्छ र इलेक्ट्रिक तपाईँलाई चाहिएको छ, चाइनिज स्कुटर देखेर वाक्क दिक्क प्याक्क धेरैजना हुनुभएको छ, त्यही भएर त सिफ्ट के त अहिले इन्डियन टु व्हिलर मार्केटमा इलेक्ट्रिक स्कुटर पनि एकदम सर्वाधिक लोकप्रिय रहेको छ र नेपालमा पनि धेरै नै रुचाइरहनु भएको छ है। अब पेट्रोलको पनि टेन्सन भएन र प्लस पार्ट्सहरू है, मेन त स्पेसली त्यो हो, इन्डियामा चलिरहेको छ भने नेपालमा पनि चल्छ भने पार्ट्सहरूको एभाइलेबिलिटी पनि सजिलो भयो र प्लस अर्को एउटा राम्रो पक्ष के त रिसेल पनि राम्रो हुनुभयो है। म फेरि पनि भन्न चाहन्छु, हाम्रो सर्भिस सेन्टर पनि नजिक छ, लोकेसन मैले देखाइदिएँ, स्क्रिनमा नम्बर छ है। यसको अब बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ, दुइटैको build quality same as it नै रहेको छ, जुन तपाईँको पुरै प्रायः यसो फाइबर नै आउने हो है। यसको पनि ठिक छ, यसको पनि ठिक छ। फेरि पनि भन्न चाहन्छु, हामीसँग दुईवटा भेरिएन्ट रहेको छ, एउटा गो भेरिएन्ट भिएक्स टू भनेपछि अर्को भिएक्स टू प्लस रहेको छ है। प्राइस पनि म तपाईँलाई पहिल्यै भन्न चाहन्छु, गो भेरिएन्टको रहेको छ जुन कार पाँचवटा कलर अप्सनमा आउँछ भनेपछि यो चाहिँ 2,79,900 रहेको छ भने अर्को भिएक्स टू प्लस रहेको छ, यो चाहिँ 3,79,900 है। If in case चाहिएको छ नम्बर राखिदिएको छु, डिस्काउन्ट हजुरले पाउन सक्नुहुनेछ है। बिल्ड क्वालिटी टप नच रहेको छ, अगाडिको देख्न सक्नुहुन्छ एलइडी डिआरएल टाइपको यस्तो टाइपको रहेको छ। भिडाको साइन हामीले यसमा पाउन सक्छौँ, इन्डिकेटर पनि यसमै अट्याच छ, देख्न सक्नुहुन्छ यहाँ र यहाँ है। र यसमा तपाईँको यो ब्लू कलर र यसमा तपाईँको एउटा म्याट ब्ल्याक टाइपको दिएको छ। यो फाइबरको क्वालिटी पनि मच बेटर नै रहेको छ है। जुन देख्न सक्नुहुन्छ अगाडि चाहिँ हामीले डिस्क ब्रेक नै पाउन सक्छौँ है, टेलिस्कोपिक सस्पेन्सन भइ नै हाल्यो र नम्बर प्लेट होल्डर यहाँ हामीले पाउन सक्छौँ भने यो पनि सेम एज it is यस्तै नै रहेको छ। यो चाहिँ रेड कलर भर्जनमा रहेको छ, जुन स्पेसल लेडिजहरूले अलिकति धेरै नै रुचाउनुहुन्छ होला सायद मेरो विचारमा है। येलो कलर पनि देख्न सक्नुहुन्छ, सिल्भर कलर अर्को टचअप दिएको छ दुइटैमा है। र यसमा पनि डिआरएल हामीले देख्न सक्छौँ, टप नच रहेको छ बिल्ड क्वालिटी। यसमा र यसमा चेन्जेस सेम टु सेमै रहेको छ र एज युजल देख्न सक्नुहुन्छ हामीले यो मिररको भिजिबिलिटी पनि रेयरको लागि ठिकै पाउन सक्छौँ। यता पनि यता पनि सेम एज it is नै रहेको छ, बस भेरिएन्ट फरक हो भनेपछि। चाबी मैले तपाईँहरूलाई देखाइहालेँ भनेपछि यहाँ एउटा सानो हुक दिएको छ, एउटा सानो कम्पार्टमेन्ट यहाँ दिएको छ है। चार्जिङ पोर्ट पनि यहाँनिर रहेको छ र देख्न सक्नुहुन्छ यो जुन तपाईँको फाइबरको क्वालिटी छ यो पनि मच बेटर रहेछ, ठिकठाकै छ भनेर भनौँ है। यो पनि ठिकठाकै छ है। योको जुन यो प्रिमियमनेस रहेको छ, जुन यसमा मोडहरू पनि आउँछ, म त्यो अहिले पछि भन्छु। टिएफटी डिस्प्ले यहाँनिर भइ नै हाल्यो, जुन तपाईँको यो कनेक्टिङहरू छ, यो जुन तपाईँको स्विच क्वालिटीको छ मच बेटर छ, ग्रिपको पनि जुन क्वालिटी छ त्यो पनि मच बेटरै रहेको छ है। लार्ज स्पेस हामीले पाउन सक्छौँ जहाँ तपाईँले मजाले अब ट्राभल गर्न सक्नुहुन्छ। कुसनिङ पनि मच बेटर रहेको छ, पिलियनलाई होस् राइडरलाई होस्, यो जुन तपाईँको भिएक्स टू प्लसमा रहेको छ है। जुन तपाईँको यो फुट स्टेपको क्वालिटी छ त्यो पनि मच बेटरै रहेको छ है। पछाडि बस्नु कोही मान्छे बस्नुहुन्छ भने यो निकाल्नु पर्यो है। सेन्टर स्ट्यान्ड हामीले यसमा पाउन सक्दैनौँ, जस्तो दुईवटा स्ट्यान्ड एउटा सिङ्गल स्ट्यान्ड मात्र पाउन सक्छौँ भनेपछि यो पनि अट्याचै रहेको छ है। नम्बर प्लेट होल्डर यहाँ तपाईँको यो रिफ्लेक्टर यहाँ रहेको छ र एलइडी सेटअपमा डिआरएल टाइपको पनि रहेको छ। यहाँ अब तपाईँको देख्न सक्नुहुन्छ पावर्ड बाई हिरो भनेर लेखेको छ, भिडाको साइन यहाँ नै भइहाल्यो। यो कुसनिङ चाहिँ मच बेटर लाग्यो र मलाई, र प्लस यो देख्न सक्नुहुन्छ ग्राब ह्यान्डलको फिनिसिङ पनि मच बेटरै छ, same as it is same नै रहेको छ यसको र यसको भनेर भनौँ है। टायर साइज पनि देख्न सक्नुहुन्छ मजाकै रहेको छ, जुन तपाईँको सिल्भर कलर टचअप दिएको छ अलिकति भनेर भनौँ यसमा येलो हिलमा। र यतापट्टि हामी जाउँ, यता पनि तपाईँको ब्याजिङ राखेको छ, एउटा मात्रै हामीले यसमा सस्पेन्सन पाउन सक्छौँ पछाडिपट्टि है, जुन अट्याचै रहेको छ, प्रिमियम फिनिसिङै दिएको छ जुन तपाईँको भिएक्स टू प्लसमा रहेको छ। सेम एज it is यसको पनि त्यस्तै नै भइहाल्यो, देख्न सक्नुहुन्छ भिएक्स टू गोको यहाँ साइन पाउन सक्छौँ, एलइडी ब्लिङ्कर यहाँ भइ नै हाल्यो, रिफ्लेक्टर यहाँ भइहाल्यो। यसमा पनि पावर बाई हिरो भनेर लेखेको छ, डिएल टाइपको पनि दिएको छ, भिडाको साइन यहाँ भइ नै हाल्यो। यसमा पनि तपाईँको प्लेन्टी अफ स्पेस पाउन सक्नुहुन्छ, राइडरलाई होस् या तपाईँको राइडरलाई होस् या पिलियनलाई होस् है। देख्न सक्नुहुन्छ, फुट स्टेपको क्वालिटी पनि मच बेटरै छ है। यो एउटा सानो कौल पनि दिएको छ, जुन तपाईँको यदि केही गरेर मोटरहरूतिर केही ढुङ्गासुङ्गा आयो यताउति भने चाहिँ यतापट्टि साइडमा मोटर दिएको छ भनेपछि यो पनि सेम एज it नै रहेको छ। चार्जिङ चाहिँ हामीले यहाँ यसरी गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। राम्रो पछि अहिले पछि म भन्छु है, किनभने दुइटैमा तपाईँको चार्जिङहरू अलिकति डिफ्रेन्ट छ भए पनि म त्यो क्लिप काटेर पनि हालिदिन्छु। हुक यहाँनिर पाउन सक्छौँ, चाबी यसको पनि सेम एज it is यस्तै नै रहेको छ है। देख्न सक्नुहुन्छ, दुइटै प्रिमियम फिनिसिङमै रहेको छ भनेर भनौँ। फर्स्टमा म तपाईँलाई यो गोको बारेमा केही भन्न चाहन्छु, जुन तपाईँको 2,99,900 रहेको छ भने यसमा हामीले चाहिँ ब्याट्री चाहिँ 6 किलो वाटको पाउन सक्छौँ, जुन हामीले स्विङ आर्म पनि पिएमएसको भनेर भनिँदो रहेछ यसमा चाहिँ, जुन मोटर रहेको छ, जुन पछाडिपट्टि मैले तपाईँलाई देखाइ नै हालेँ भनेपछि यो चाहिँ तपाईँको 70 किलोमिटर पर आवर चाहिँ मजाले जान्छ भन्ने कुराहरू है। र 0 टु 40 किलोमिटर आवरमा भनौँ न, यो चाहिँ तपाईँको कस्तो हुन्छ भने एक्सिलेसन गर्दाखेरि 4.2 सेकेन्डमा तपाईँले 0 टु 40 किलोमिटर चाहिँ मजाले एचिभ गर्न सक्नुहुनेछ है। र यसमा चाहिँ तपाईँको राम्रो पछि के छ भने दुईवटा मोड यसमा पाउन सक्छु। यसमा चाहिँ तिनवटा रहेको छ, म एकछिनपछि भन्छु। भनेपछि यसमा इको र राइड मोड रहेको छ, जुन तपाईँले यहाँ एकचोटि बटन थिच्नुभयो भने इको र राइड मोड मजाले पाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ, पार्क मोड पनि रहेको छ, यसो पछाडि जान पनि सजिलो हुन्छ यसमा चाहिँ। इको र राइड मोड दुईवटा रहेको छ भनेपछि अब यसको चाहिँ ब्याट्री चाहिँ कस्तो छ भने रिमुभेबल रहेको छ है। जस्तै तपाईँले अब यताबाट पनि चार्ज गर्न मिल्यो, म अहिले क्लिप काटेर हालिदिन्छु, र प्लस तपाईँको यताबाट पनि चार्ज गर्न मिल्यो। यो सजिलो छ है, स्पेस देख्न सक्नुहुन्छ है। मजाले निकालेर तपाईँले यसमा चार्ज गर्नुभयो भने एउटा नर्मल घरकोतिरको जुन वायर हुन्छ त्यसमा चार्ज गर्नुभयो भने पनि मिल्छ भन्ने कुराहरू है। जुन तपाईँको ब्याट्री चाहिँ 2.2 किलो वाटको रहेको छ र रिमुभेबल ब्याट्री पनि रहेको छ भने यसले रेन्ज तपाईँले कम्पनी क्लेम अनुसार चाहिँ 95 क्लेम गरेको छ भने म चाहिँ के भनेर भन्छु भने चाहिँ यसले चाहिँ तपाईँले 80 चाहिँ मजाले पाउन सक्नुहुन्छ है। तपाईँले एकचोटि चार्ज गर्यो भने 80 पाउने पनि मजाकै हो जस्तो लाग्छ है। किनभने कसरी तपाईँले चलाउनुहुन्छ है, अलिकति हिल्ली रिजनमा चलाउनुहुन्छ कि अलिकति गान्टाङ गुन्टुङ अफरोडमा चलाउनुहुन्छ कि अथवा तपाईँले 80-80 किलोको दुईजना मान्छे हुनुहुन्छ, अलिकति अपराइट गइरहनु हुन्छ, त्यसमा फरक पर्छ है। मेनली स्पेसली इलेक्ट्रिकमा र पेट्रोलमा पनि त्यस्तै नै हो है, अलिकति समग्र रूपमा भन्नुपर्दाखेरि है। चार्जिङ what चाहिँ यसको चाहिँ तपाईँको 5 आवर्समा मजाले चार्ज हुन्छ भनेपछि 580 वाटको चार्जर यसमा रहेको छ र फास्ट चार्जर पनि यसमा रहेको छ, जुन तपाईँको यहाँ देख्न सक्नुहुन्छ, मैले अघि देखाएको छैन भनेपछि यो 80% भनेर भनौँ होइन, फुल चार्ज चाहिँ तपाईँले 65 मिनटसम्म गर्नु सक्नुहुन्छ है। जस्तै मोबाइल चाहिँ 95%सम्म मात्रै गर्नुपर्छ भनेर भन्छ, म चाहिँ त्यस्तै गर्छु है। सकेसम्म यसलाई पनि 90-95 मात्र गर्नुहोस्, त्योभन्दा बढी गर्न नगर्नुहोस् है। र यसको बुट स्पेसको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले यसमा 4.8 लिटरको फ्रन्ट बुट स्पेस पाउन सक्छौँ, जुन तपाईँको सानो खालको रहेको छ मोबाइलहरू राख्नलाई, चार्ज गर्नलाई साइडमा भनेपछि। अब होइन भित्रको भन्न चाहनुहुन्छ भने 33.2 लिटरको हामीले यसमा बुट स्पेस पाउन सक्छौँ। र ओभरअल वेटको बारेमा कुरा गर्नुपर्दाखेरि 106 केजीको रहेको छ, जुन तपाईँको अब अलिकति ट्राफिकहरूमा पनि लिन गर्न एकदम सजिलो है। स्पेसली लेडिजहरूलाई रिकमेन्ड गर्न चाहन्छु, अब पेट्रोल स्कुटर देखेर वाक्क दिक्क हुनुभयो र तपाईँलाई अब पार्ट्स पनि नपाउने र प्लस तपाईँको इलेक्ट्रिकमा भनेर भनौँ चाइनिजमा है त्यो त है, अब पेट्रोल पनि कतिलाई हाल्दा हाल्दा हैरान भइसक्यो, किनभने 195 रहेको छ लिटरको, त्यो अनुसारमा अस्ति 200 250 पनि भएको हो। त्यो अनुसारमा if in case तपाईँलाई अब पेट्रोल स्कुटर देखेर वाक्क दिक्क हुनुभयो र अब इलेक्ट्रिकको दुनियाँमा घुस्न मन छ, एउटा राम्रो कम्पनीको चाहिएको छ भने हाम्रो यो हिरोले पनि हेर्छ, बजाजले पनि हेर्छ, टिभीएसले पनि हेर्छ, सबैलाई थाहा भएको कुराहरू। मिडल क्लास फ्यामिलीलाई चाहिँ नेपालमा चाहिँ इन्डियाको एउटा टु व्हिलर यो तिनवटा ब्रान्ड छ, त्यसले मजाले हेर्छ है। त्यो कारणले गर्दाखेरि यो पनि एउटा तपाईँलाई पर्फेक्ट अप्सन हुनसक्छ भन्ने कुराहरू है। अब म तपाईँहरूलाई भिएक्स टू प्लसको देखाउन चाहेँ है। यो पनि same as it is build quality मैले देखि लिएर सेम एज it is नै छ। एलइडी ब्लिङ्करको साउन्ड म यता तपाईँलाई सुन्न चाहन्छु, जुन तपाईँको बिप साउन्ड गर्छ, देख्न सक्नुहुन्छ है, साइडमा रहेको छ। यसले गर्दाखेरि बाटोको विशेष पनि अलिकति राम्रो देखिन्छ होला है। लेडिजहरूलाई स्पेसली म रिकमेन्ड गर्न चाहन्छु है यो स्कुटरहरू चाहिँ, किनभने इलेक्ट्रिक अब सजिलो भयो र यसमा पार्किङ मोड र यो जुन तपाईँको यो मोड भएको कारणले गर्दाखेरि अब पछाडि जान पनि सजिलो, धेरैजनालाई अब यसो पार्किङ गर्दाखेरि लेडिजहरूलाई अलिकति अप्ठ्यारो हुन्छ है, त्यो कारणले गर्दाखेरि यो पनि सजिलो हुनसक्छ भनेपछि देख्न सक्नुहुन्छ है। टिएफटी डिस्प्ले नै पाउन सक्छौँ, जुन कलरफुल रहेको छ होइन। यसमा तपाईँको अहिले चाहिने फिचर्सहरू सबै रहेको छ भने यसमा पनि तपाईँले ब्लुटुथहरू जोइन गरेर सबै मजाले टर्न बाई टर्न नेभिगेसनदेखि लिएर सबै चिज पाउन सक्नुहुन्छ भन्ने कुराहरू है। यो त मैले भनेपछि अब भिएक्स टू प्लसको बारेमा कुरा गरौँ। यो पनि same as it is build quality same नै रहेको छ भनेपछि यसमा पनि तपाईँले टर्न बाई टर्न नेभिगेसनदेखि लिएर अहिलेको फ्यान्सी फिचर्सहरू सबै चिज तपाईँले एकताल स्टार्ट गर्नुभयो भने ठ्याक्कै यो बिप साउन्ड पनि आउँछ यसमा भन्ने कुराहरू है। र भिएक्स टू प्लसको चाहिँ मैले भनिहालेँ 3,79,900 रहेको छ भने यसमा पनि तपाईँको 5वटा कलर अप्सन छ है। जुन तपाईँको अहिले यो रेड भयो भनेपछि अरू कलर अप्सनहरू पनि रहेको छ। त्यसको लागि चाहिँ तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल गरेर तपाईँलाई कुन चाहिँ कलर मन पऱ्यो अथवा अरू कलरहरू भेरिएन्ट रातो मन परेन अरू कलर भेरिएन्ट चाहिएको छ भने त्यो पनि हामीले यसमा प्रोभाइड गर्न सक्छौँ भन्ने कुराहरू रहेको छ है। 6 किलो वाटको हामीले यसमा स्विङ आर्म पाउन सक्छौँ, जुन मैले फेरि पनि भन्न चाहेँ पिएमएस मोटर नै रहेको छ, सेम एज it is त्यहाँको जस्तै यसमा पनि हामीले पिएमएस मोटर नै पाउन सक्छौँ। म फेरि पनि तपाईँहरूलाई मजाले देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ है। साइडमा जुन तपाईँको यसमा सस्पेन्सन पनि साइडमा दिएको छ। एउटा राम्रो पछि चाहिँ मलाई लागेको भनेको यसमा देख्न सक्नुहुन्छ है, यो एउटा कल पनि दिएको छ, जसले गर्दाखेरि चलाउँदाखेरि ढुङ्गाहरू पर्ने सक्ने सम्भावना एकदम कम्ती छ। यहाँ मात्र होइन, यहाँ पनि दिएको छ, त्यो एउटा राम्रो पक्ष हो जस्तो लाग्छ मलाई है। यसको टप स्पिडको बारेमा कुरा गर्नु पर्दाखेरि यसकोमा पनि तपाईँहरूले सेम एज it is त्यसको चाहिँ होइन, त्यसको अलिकति गएको अलिकति कम्ती रहेको छ भने यो चाहिँ तपाईँको टप भेरिएन्ट भइहाल्यो। टप स्पिड यसमा हामीले 90+ किलोमिटर पर आवर पाउन सक्छौँ भने 0 to 40 kilometer in 3.1 सेकेन्डमा तपाईँले एकचोटि रेभ गर्नु भने, एक्सिलेट गर्नुभयो भने मजाले जान्छ भन्ने कुराहरू है। त्यसमा तपाईँको दुईवटा राइडिङ मोड थियो भनेपछि अब र यसमा तिनवटा राइडिङ मोड पनि रहेको छ, जस्तै इको, राइड र स्पोर्ट्स मोड रहेको छ भने अब तपाईँले कसरी चलाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले किलोमिटर वाइज, रेन्ज वाइज चाहिँ तपाईँले इको, राइड र स्पोर्ट्स मोड पाउन सक्नुहुन्छ भने यसमा पनि तपाईँको ब्याट्री डुवेल रहेको छ, जुन तपाईँको 2.2 kilowatt रहेको छ। म क्लिप काटेर हालिदिन्छु है। फेरि पनि भन्न चाहन्छु, जुन राइडर र पिलियनलाई चाहिँ इनफ स्पेस पनि रहेको छ। यसो बच्चाहरू राखेर हिँड्न पनि सजिलो र प्लस कुसनिङ चाहिँ एकदम मच बेटर रहेको छ है। फेरि पनि भन्न चाहेँ, यसमा ब्याट्री डुवेल पाउन सक्छौँ, जुन तपाईँको 2.2 किलो वाटको रहेछ भने यसको चाहिँ रेन्ज चाहिँ रादर कम्पेयर टु त्यसको चाहिँ 95 रहेको छ भने यसको 140 किलोमिटर रहेको छ है। र म फेरि पनि भन्न चाहन्छु, if in case तपाईँहरू मोटो मोटो मान्छेहरू हुनुहुन्छ, हिल रिजनहरू गइरहनु भएको छ र अलिकति रेभ गरेर चलाउनु भएको छ भने अलिकति रेन्ज कम दिन्छ है। कम्पनी क्लेम अनुसार 140 छ भने चाहिँ मेरो विचारमा चाहिँ तपाईँले एकचोटि चार्ज गर्नुभयो भने 120 चाहिँ तपाईँले यो इलेक्ट्रिक स्कुटर जुन रहेको छ, हिरो मोटोकर्पले लिएर आएको छ नेपालमा, भिएक्स टू प्लसले चाहिँ तपाईँले 120 रेन्ज चाहिँ मजाले पाउन सक्नुहुन्छ। जुन चार्जिङ टाइम यसको कति छ त? यसको 5 आवर्स थियो भने यसको 9 आवर रहेको छ, जुन यसको पनि तपाईँको 580 वाटको रहेको छ। फास्ट चार्जर रहेको छ दुइटैमा, जुन तपाईँको 0 टु 80% चाहिँ तपाईँले 65 मिनट्समै मजाले कभर गर्न सक्नुहुन्छ है। र यो रेन्ज मैले भनि नै हालेँ, त्यो अनुसारमा त्यति प्राइस रेन्जमा आउने भनेको पनि ठिकै हो जस्तो लाग्छ। र हिरोको पार्ट्स त मजाले पाउँछ, सबैलाई थाहा भएको कुराहरू। इन्डियन कम्पनी भइसकेपछि चाइनिज जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ है। र यसमा ब्रेकिङको बारेमा दुइटैमा कुरा गर्नुपर्दाखेरि दुइटैमा डिस्क दिएको छ, देख्न सक्नुहुन्छ है। ब्रेकिङ दुइटैमा डिस्क दिएको छ। पछाडि पनि तपाईँको डिस्क चाहिँ नभनौँ, यसमा रियर रहेको छ, ड्रम ब्रेक नै रहेको छ रियरमा भनेपछि टेलिस्कोपिक सस्पेन्सन हामी दुइटैमा पाउन सक्छौँ। पछाडि पनि तपाईँको मोनोसक दुइटैमा सेम एज it is नै रहेको छ। सिट हाइटको बारेमा कुरा गर्नुपर्दाखेरि सेम एज it is रहेको छ, 770 mmको पाउन सक्छौँ भनेपछि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 155 mmको रहेको छ। दुइटैको हेर्नु पर्दाखेरि ओभरअल ठिकै जस्तो लाग्छ। काठमाडौँको रोड कन्डिसनको हिसाबमा चाहिँ यतिको ग्राउन्ड क्लियरेन्स पनि मच बेटरै हो जस्तो लाग्छ है। र 12 इन्चको एलोय will पाउन सक्छौँ, देख्न सक्नुहुन्छ है, सेम एलोय will रहेको छ। अलिकति डिफ्रेन्स चाहिँ अलिकति सिल्भर कलरको टच दिएको छ, जुन तपाईँको पछाडिको प्रेसेन्स हेर्दाखेरि राम्रो पाउन सक्छौँ है। र अगाडिको मैले भनिहालेँ। र यसको बुट स्पेसको बारेमा कुरा गरेँ भनेपछि अब यसमा चाहिँ तपाईँको एउटा राम्रो पछि के छ भने एलइडी सेटअप दुइटैमा दिएको छ, ब्लुटुथ पनि दुइटैमा दिएको छ। टर्न बाई टर्न नेभिगेसनदेखि एउटा भिडा एप भन्ने हुन्छ, जुन हिरो मोटोकर्पले प्रोभाइड गर्नुहुन्छ। तपाईँहरूलाई इफ यहाँ केस यहाँ आउनुभयो भने त्यो तपाईँले त्यसमा नै कनेक्ट गरेर तपाईँले मजाले लिएर आउन सक्नुहुन्छ भने चाहिँ 4.3 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पनि रहेको छ। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने चाइनिज स्कुटरदेखि अब वाक्क दिक्क प्याक्क हुनुभयो, पार्ट्स पनि नपाउने, रिसेल पनि नहुने, त्योभन्दा त इन्डियन कम्पनी नै ठिक भयो होला नि त है। यसको कम्पेरिजन बारेमा कुरा गरौँ, अब चेतक आउनु लाग्छ अर्को दुइटा, एउटा त धेरै नै महँगो छ जुन पुरानो आएको छ। कम्पेरिजनको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाइनिजपट्टि नजाउँ, इन्डियनपट्टि नै जाउँ। कम्पेरिजनमा कुरा गर्दा चेतक एउटा होला, अहिले अर्बिट आएको छ तपाईँको टिभीएसको, त्यसको पनि मैले बनाएको हो, तपाईँले चेक गर्न सक्नुहुन्छ, त्यो एउटा आउला र प्लस तपाईँको याडियाहरू आउला र प्लस अर्को एउटा तपाईँको एथरहरू आउन सक्छ है। तिनीहरू सबैजना पनि सबै आफ्नो कम्पनीको आफ्नो ठाउँ ठाउँमा राम्रो छ। तर होइन, तपाईँ अब हिरोपट्टि नै लाग्न चाहनुहुन्छ भने प्राइस मैले भनिसकेँ, स्पेसिफिकेसनहरू के के रहेछ त्यो पनि भनिसकेँ, आउनु सक्नुहुन्छ है। र अब कस्तो मान्छेले लिने त है? If in case तपाईँ अब पेट्रोल स्कुटर देखेर वाक्क दिक्क प्याक्क हुनुभयो र चाइनिज स्कुटर देखेर पनि वाक्क दिक्क हुनु सक्नुभयो है। नेपालमा हजारौँ चाइनिज स्कुटर कुदिरहेको छ, तर रेन्ज चाहिँ भनेको जस्तो नपाउने है। र पार्ट्स त झन् तपाईँहरूको पाउँदै पाउँदैन। कम्पनी आज रहेको छ, एउटा सटरमा राखिरहेको हुन्छ, भोलिपल्ट पर्सिपल्ट गयो भने सर्भिस सेन्टर पनि हराएको हुन्छ र प्लस तपाईँको पसल पनि हराएको हुन्छ है। त्योभन्दा पनि युजलेस भयो नि त होइन। त्यो कारणले गर्दाखेरि if in case तपाईँ अब इलेक्ट्रिकको दुनियाँमा घुस्न चाहनुहुन्छ भने ब्याक टु ब्याक इन्डियन कम्पनीहरू सबै चिज आइरहेको छ। इभन नेपालमा पनि र इभन इन्डियामा पनि धेरै नै अहिले रुचाइरहेको छ है। जुनैसुकै कम्पनीको पनि अहिले इलेक्ट्रिकमा सबैजना कस्टमरहरू एकदमै कन्ज्युमिङहरू चाहिँ एकदमै आकर्षित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि if in case चाहिएको छ भने यो पनि एउटा पर्फेक्ट अप्सन हुनसक्छ। स्पेक्स मैले भनिसकेँ, रिभ्यूहरू मैले सबै चिज भनिसकेँ। एकचोटि आउनुहोस् टेस्ट ड्राइभ मात्र गर्नलाई, टेस्ट ड्राइभ गरेर तपाईँलाई यो प्राइस पनि चित्त बुझ्दैन भने हल्का डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ। मैले मनिष बजाजको नम्बर राखिदिएको छु। र राम्रो पक्ष एउटा के छ भने यो ज्ञानेश्वर ओह्रालो भइ नै हाल्यो भनेपछि अलिकति माथि गएपछि लेफ्ट साइडमा हाम्रो सर्भिस सेन्टर पनि सँगै छ है। त्यो कारणले गर्दाखेरि तपाईँ सर्भिस र तपाईँलाई पार्ट्सको एभाइलेबिलिटी पनि सजिलो हुन्छ भन्ने कुराहरू है। र कुनै पनि हिरोको प्रिमियम प्रडक्टहरू हजुरलाई चाहिएको छ, जस्तै एक्सट्रिम 125 देख्न सक्छ, एक्सपल्स फोर बीमा रहेको छ, एक्सपल्स 210 भइहाल्यो, यो कलर भेरिएन्ट पनि रहेको छ, स्प्लेन्डरहरू रहेको छ, जुमको कलर अप्सनहरू पनि रहेको छ, यो पनि नयाँ आएको छ, देख्न सक्नुहुन्छ 125 है। यसको लागि पनि आउन सक्नुहुन्छ। कहाँ भन्दाखेरि हिरो ज्ञानेश्वर, यो रातो पुल जाने बाटोपट्टि है। ओह्रालो यही नै भइहाल्यो। फेरि पनि भन्न चाहेँ, रातो पुल जाने बाटोको ओह्रालोको ठ्याक्कै लेफ्ट साइडमा हाम्रो यो हिरो ज्ञानेश्वर रहेको छ। हिरोको कुनै पनि प्रिमियम प्रडक्टहरू तपाईँले मजाले यहाँ लिएर आउन सक्नुहुन्छ भने सर्भिस सेन्टर हाम्रो लेफ्ट साइडमा रहेको छ है। भिडियो के कस्तो लाग्यो र तपाईँलाई कस्तो लाग्यो त यो हिरोको यो जुन इलेक्ट्रिक स्कुटर आएको छ, do comment down below. र आजको लागि यति नै। Thank you for watching, bye bye, and keep watching Nepal and subscribe गर्न नबिर्सिनु होला। Bye bye.